भव्य समारोहबीच रियो दी जेनेरियो शहरमा 31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकको औपचारिक उद्घाटन भएको छ। चर्चित माराकाना स्टेडियममा सांगीतिक प्रस्तुति, आकर्षक लाइट, आतिशबाजी, साम्बा डान्स, खेलाड़ीहरूको परेड, ब्राजिलको इतिहास झल्काउने प्रस्तुतिले उद्घाटन समारोह सुसज्जित थियो। विश्व फुटबलका लिजेन्ड पेलेले अन्तिम समयमा स्वास्थ्यको कारण देखाउँदै उपस्थिति नजनाएपछि सन् 2004 को ओलम्पिकमा म्याराथनतर्फ कांस्य विजेता डी लिमाले ओलम्पिक दीप प्रज्वलन गर्दै 31औं ग्रीष्मकालीन ओलम्पिकको औपचारिक उद्घाटन गरेका थिए। ब्राजिलमा जीवनको शुरूआतको झल्को दिने प्रस्तुतिबाट उद्घाटन समारोह शुरूआत भएको थियो। विविधताको धनी देश ब्राजिलमा पोर्चुगिज, अफ्रिकन, जापानिजहरूको प्रवेश कसरी भयो भन्ने इतिहास र संस्कृतिलाई पनि देखाइएको थियो। इतिहाससँगै ब्राजिलले गरेको विकासलाई पनि मैदानमा उतारिएको थियो। प्रमुख आकर्षण खेलाड़ीहरूको परेड थियो, जहाँ ग्रीसका खेलाड़ीहरूले मार्च पासको शुरूआत गरेका थिए। यसपछि पोर्चुगिजको अल्फाबेट अनुसार 206 राष्ट्र र शरणार्थी टीम मैदानमा मार्च पास गर्दै उत्रिएका थिए। नेपाली खेलाड़ीहरू पनि राष्ट्रिय पोसाकमा मार्च पासमा उत्रदा जुडो खेलाड़ी फुफु लामू खत्रीले नेपालको झण्डा बोकेकी थिइन्। ओलम्पिकको झण्डा मुनि पहिलो पटक शरणार्थी टोलीले मार्च पास गर्दा सबैले स्वागत गरेका थिए। ओलम्पिकमा 18 स्वर्ण पदक विजेता पौडीबाज माइकल फेल्प्सको नेतृत्वमा अमेरिका मार्च पासमा ओर्लदा माराकाना स्टेडियममा निकै चर्को आवाज फ्यानहरूको सुनिएको थियो। संख्याको आधारमा यो पटक अमेरिकाका सबैभन्दा बढ़ी 554 खेलाड़ीले प्रतिस्पर्धा गर्दैछन्। चर्चित खेलाड़ी एन्डी मोरे, रफाएल नडाल जस्ता खेलाड़ीहरूले आफ्नो राष्ट्रको झण्डा बोकेका थिए। उद्घाटन समारोहमा ब्राजिलियन सुपर मोडल जिजल बुन्चेन, साम्बा नृत्य, 12 वर्षीय ऱ्यापर तथा उद्घोषक सोफियाको प्रदर्शन पनि रोचक थियो। दीप प्रज्वलनसँगै माराकाना स्टेडियम आतिशबाजीले निकै भव्य देखिएको थियो। आकर्षण आतिशबाजीसँगै उद्घाटन समारोहको अन्त्य हुँदा अबको 16 दिन विश्वकै ठूलो प्रतिस्पर्धा ओलम्पिकका खेलहरू शुरू भएको छ। 206 राष्ट्र र एक शरणार्थी टीमका 10,500 खेलाड़ीले विभिन्न 28 खेलमा 306 स्वर्णको लागि प्रतिस्पर्धा गर्नेछन्।